कमान्डरले अर्डर दिएर नदीमा हाम फाल भनेर चाहिँ अब चाहिँ प्रहरीले हाम फाल्नु चाहिँ मैले दिँदिनँ, किन उसको सुरक्षाको नि जिम्मा चाहिँ गृहमन्त्रीकै हो। उसको ज्यानको, उसको पनि छोरीचेलीहरू होला, घरमा परिवारहरू होला होइन, उसको ज्यानको पनि सुरक्षा त मेरो जिम्मेवारी त हो नि त, ऊ पनि एउटा नागरिक हो देशको होइन। सीमा स्तम्भ बिग्रेको विषयमा पनि र यसमा उठाउनु भएको छ माननीयज्यूहरूले इस्युजहरू। यसमा टेरिटोरियल इन्टिग्रिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो राष्ट्रको हरेक बोर्डर क्षेत्रहरूमा चाहिँ यो हाम्रो स्तम्भहरूको रक्षा गर्नु हाम्रो नेपाल सरकारको प्रमुख दायित्व पनि हो, कर्तव्य पनि हो। र यसको लागि भनेर पनि हामीले यसपालि बजेट पनि छुट्याएको छौँ, त्यही अनुसारमा यसको स्तम्भहरूको राम्रो बनाउनु पर्ने। अब यसमा चाहिँ कलर पेन्टिङ गरेर हुन्छ कि त्यसको सीमाको राम्रो रक्षा सुरक्षा गरेर हुन्छ, बिओपीमा मान्छे थपेर हुन्छ कि, त्यसको लागि पनि हामीले होमवर्क गरि नै रहेछौँ। आयो कुरा अन्तिममा त फेरि बजेटकै कुरा आउँदो रहेछ होइन, बजेटै चाहिन्छ त्यसको लागि पनि। त्यही भएर बजेट बल्ल हामीसँग अब आएको छ। अब काम गर्न चाहिँ अब चाहिँ एकदमै हामी गृह मन्त्रालय चाहिँ एकदमै एक्टिभ वेमा चाहिँ हामीले चाहिँ यसमा लागिरहेछौँ। मर्डर केसेसहरूको कुरा आएको छ हाम्रो। यो सबै केसेसहरूमा चाहिँ मानिज्यू हामीले रिइन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धेरै जसो समयमा चाहिँ हाम्रो अहिले पनि अनसल्भ मर्डर केसेसहरू एकदम बेसी आइरहेछ, जहाँ कि 2 वर्ष अगाडिको इस्युजहरू, अनसल्भ मर्डर केसेसहरू, राजनीतिक पहुँचको आधारमा कसैलाई चाहिँ छुट दिएको, यस्तो यस्तो इस्युजहरू हामीले धेरै अहिले चाहिँ आएर अब मन्त्रालयमा आउनुहुन्छ, अब दुःख पोख्नुहुन्छ। दुःख पोख्ने बित्तिकै एउटा मन्त्रीको दायित्व भनेको आफ्नो नागरिक दुःख हेर्नु नसक्नु नै मेरो विचारमा प्रमुख दायित्व जस्तो लाग्छ मलाई। त्यही हिसाबले हामीले तुरुन्तै नै अब त्यसको लागि प्रमुखज्यूहरूसँग पनि हामीले समन्वय गरेर छानबिन समितिहरू गठन गरेर तुरुन्तै हामीले विभिन्न छानबिन समितिहरू अहिले कतिवटा छानबिन समिति बनाइसक्यौँ, हामीले अहिले काम गरिरहेछ। र यसको लागि यो केसेसहरूको लागि पनि माननीयज्यूले एकचोटि हामीलाई टिपाइदिनु भयो भने त्यो लिस्टमा पनि आइसाब होइन त्यो टिप्यौँ भने हामीले त्यसको लागि पनि रिइन्भेस्टिगेसन गरेर अनफेयर भएको छ, इन्जस्टिस भएको छ भने न्याय दिने त हाम्रो त प्रथम प्रयास त हाम्रो हो नि, त्यसपछि चाहिँ अब न्यायपालिका हुन्छ। प्रथम प्रयास त हामीले चाहिँ गर्छौँ। अनि यसमा हामी प्रतिबद्धता पनि जनाउन चाहन्छौँ हजुरहरूलाई, यसमा चाहिँ ढुक्काउनुहोस्, यसमा हामी काम गर्छौँ। अनि यो भयो इस्युज हजुर। अनि यो अब यो जीर्ण अवस्थामा भएको हाम्रो जति पनि प्रहरी कर्मचारीहरू बसेर तप तप पानी चुन्दै गरेको, निन्द्रा नपुगाई सुरक्षा गरिराख्नु भएको जीर्ण अवस्थामा भएको संरचनाहरूमा जसरी प्रहरी जवानहरू बसिराख्नु भएको छ, त्यसको लागि चाहिँ स्थानीय निकायहरूले समन्वय गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो समाजको सुरक्षा गर्दाखेरि त्यो समाजले पनि त्यो प्रहरीको सुरक्षा गर्नु चाहिँ त्यो समाजको पनि दायित्व हो। र त्यही भएको हिसाबले अब माननीयज्यूहरूबाट नि यसको लागि।